गरी खाने गाडी अब जस्तै हामीसँग भ्यानहरू हुन्छ, हात्ती गाडीहरू हुन्छ, अब जस्तै टाटा सुमोहरू हुन्छ।
हजुर हजुर
त्यस्तै गरी अब सिकाएर अथवा सिक्ने गाडी, अब कारहरू पनि साना साना भन्नाले अब थोरै मूल्यका त्यस्तोहरू पाइन्छ सर।
हजुर सर। सर बुझ्नेले त गरिखाने गाडी भनेर बुझिहाल्छ, नबुझ्नेलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा के हो त गरिखाने गाडी भनेको चाहिँ?
गरी खाने भनेर चाहिँ जस्तै अब एउटा गाडी किन्ने अनि कमाएर त्यसैबाट चाहिँ कमाएर खाने।
ए भन्नाले एउटा गाडी किनेर त्यसमा कमाउने भन्नाले त्यसमा केही चाहिँ सामानहरू बेचेर राखेर चाहिँ त्यसलाई नै गरिखाने गाडी भन्न सकिन्छ नि सर।
हजुर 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 हो।
अनि त्यो बाहेक के के सुविधा छ त सर हामी कहाँ?
त्यो बाहेक अब जस्तै एउटा अब विदेशबाट आउँदै हुनुहुन्छ भने विदेशबाट आएको अब 2-3 लाख रुपियाँ लिएर जस्तै हाम्रो भुमानी अटोमा आएर एउटा हात्ती गाडी जस्तै भ्यानहरू लिएर चाहिँ बजारमा गएर यसो फलफुलहरू बेच्ने, त्यहाँबाट भएन भने हाम्रै कम्पनीको पानीहरू बेचेर पनि दिनमा 2-4 हजार कमाएर चाहिँ जस्तै आफ्नो परिवारहरू चलाउन सकिन्छ मजाले।
हजुर हजुर सर। हजुर, त्यसको लागि हजुरहरूले सम्पूर्ण चाहिँ रोजगारीको चाहिँ व्यवस्था गरिदिनुहुन्छ।
गरिन्छ हजुर हाम्रो।
हजुर, त्यस्तै गरी मैले देखिरहेको छु सर, अब गाडी नै हेरेर सुरुवात गरौँ है सर।
हजुर हजुर।
अगाडि हामीले देख्न सक्छौँ है सर, यो कुन चाहिँ सर यो?
यो 2014 मोडलको एसटी हात्ती हो सर।
हजुर सर।
निलो हात्ती गाडी भन्छ यसलाई, टाटा कम्पनीको।
हजुर सर।
एकदम राम्रो छ, कम खर्च, आम्दानी धेरै गर्ने गाडी हो यो।
ए भन्नाले यसमा खर्च केही छैन है सर?
केही छैन हजुरको, तेल हाल्ने हिँडाउने हो सर।
यसको पछाडिको पनि के छ चाहिँ क्षमता सर यो?
हेरौँ पछाडि पनि ढाला एकदम राम्रो छ, 7 फिटे ढाला हुन्छ, चक्का सक्का सबै नयाँ नै छन्।
हजुर सर। हजुर सर। ए यसको चाहिँ सबै चाहिँ हेर्दाखेरि चाहिँ पुरै लगभग लगभग नयाँ छ, खर्च गर्नुपर्ने केही छैन।
हजुर हजुर, केही छैन सर, तेल हाल्ने हिँडाउने हजुरको। यसमा अब कम तेल खान्छ, आम्दानी धेरै गर्ने डिजेल गाडी हो सर यो।
ए भन्नाले कति छ सर यसको चाहिँ प्राइस चाहिँ?
यसको 7,75,000 छ सर।
7,75,000 छ। त्यसमा पनि तपाईँको केही डिस्काउन्ट त हामीले पाइहाल्छौँ।
हजुर पाइन्छ पाइन्छ। जस्तै अब हाम्रो टिभी हेरेर आउनुभयो भने जस्तै अब हेभी डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छु सर म।
हजुर सर। हजुर हो सर। त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है, फेरि सेमै हो त सर यो, होइन नि?
सेम होइन सर, यो चाहिँ फुल ढाला भन्छ, 2015 मोडलको एसटी गाडी भन्छ यसलाई।
हजुर
जस्तै अब माथिसम्म फुल ढाला कभरवाला गाडी हो यो चाहिँ।
हजुर
जस्तै अब पाउरोटीहरू, जस्तै अब कोठाको सामानहरू, खाद्यान्नहरू बोक्नको लागि एकदम उपयुक्त सर।
हजुर
यसमा एक थोपो पानी भित्र छिर्दैन, पाल्ती लाउनु पर्छ सर माथि।
हजुर सर। के छ सर यसमा र यसमा फरक चाहिँ के छ त?
यसमा यो खुल्ला ढाला भयो, यसमा चाहिँ फुल बडी भयो सर।
हजुर सर।
यो किन्दा पनि महँगो, अहिले बेच्दा चाहिँ उस्तै उस्तै रेट बराबरै जस्तै छ सर।
हजुर। ए भन्नाले कति पर्छ सर यो?
यो 15 मोडलको हजुरको 7,75,000,
15 मोडलको 7,75,000।
75,000। हजुर हजुर
त्यसै गरी अर्को हामीले फेरि देख्छौँ, सेमै छ है सर त्यो पनि?
हजुर। यो चाहिँ सुपर एस हो, 8 फिटे ढाला भएको।
हजुर
यसमा 14को चक्का लाग्छ, पावर स्टिङ हुन्छ, अनि 1400 सिसी हुन्छ सर यो।
हजुर। भन्नाले तपाईँले तिनटै गाडी चाहिँ देखाउनु भयो, यो तिनटामा चाहिँ कुन चाहिँ राम्रो हुन्छ सर भन्नुपर्दाखेरि चाहिँ?
हजुर हजुर। गाडी यी दुईवटा छोटो चाहिनेलाई यो दुईवटा राम्रो, अलि 8 फिटे चाहिनेलाई यो राम्रो सर।
हजुर सर। ए 8 फुटै चाहिनेलाई त्यो राम्रो है सर।
हजुर, यो लङ रोड पनि जान मिल्यो, जान त यी पनि मिल्छ, अलिक ढिलो पुग्छ यिनीहरू साना चाहिँ, यो ठुलो चाहिँ अलिक चाँडै पुग्छ सर।
हजुर सर। हजुर। क्षमता तिनटाको एउटै हो सर?
छैन सर, यसमा 1500 क्षमता हो, 1500 बोकेर अल नेपाल हिँड्छ।
हजुर।
यो चाहिँ 2000 बोकेर अल नेपाल हिँड्छ सर।
ए यो 2000 बोकेर अल नेपाल हिँड्छ नि यो चाहिँ सर?
कुन चाहिँ यो सर?
हजुर।
यो सँगसँगै जस्तो यो निलो र यो बराबरी नै हिँड्ने हो।
ए बराबरी नै हो सर।
हजुर हजुर।
भन्नाले यसलाई कति राख्नु भएको छ सर?
यसलाई 2015को गाडी हजुरको यो 675 राखेको छ।
675मा आयो यो पनि।
आयो आयो हजुर
त्यसमा पनि कुनै पनि गाडी छ भने हामीले चाहिँ एक्सचेन्ज गर्न पनि सकिन्छ।
हजुर। कुनै अब बाइकहरू स्कुटरदेखि लिएर सबै एक्सचेन्ज गर्न पनि मिलो, अब थोरै पैसा छ भने फाइनेन्स गर्न पनि मिलो, सक्यो।
हजुर, फाइनेन्स गर्न पनि सकियो त सर हामीले।
हजुर हजुर।
हजुर सर। त्यस्तै गरी हामीले फेरि अर्को देख्न सक्छौँ, त्यो मोडलभन्दा यिनीहरू नयाँ हो सर यो?
यो नयाँ मोडल सर, यो 16को, जस्तै मेगा एस भयो, त्यो सानो हात्ती भयो, यो चाहिँ मेगा एस भनेपछि अलिक चक्का ठुलो भएको, खर्च कम, आम्दानी धेरै गर्ने गाडी हो सर।
हजुर हजुर। भन्नाले खर्च चाहिँ कमै हुन्छ, आम्दानी अलिक बढी नै हुन्छ सर।
हजुर बढी हुन्छ, जस्तै अफरोडमा पनि जान मिल्ने खालको हो सर यो।
यसको माथिको ढाला पनि अलिक ठुलै हो सर?
ढाला अलिकति ठुलो हो सर यो, हाइटमा अलिक ठुलो हुन्छ त्यसको भन्दा।
ए हजुर
यो चाहिँ जस्तै राम्रै छ, चक्का पनि ठुलो, हाइट पनि ठुलो, सबै ठुलै छ सर, राम्रै छ।
हजुर सर। के को लागि चाहिँ प्रयोग गर्न सकिन्छ सर यो चाहिँ?
यो जस्तै कोठाको सामानहरू ओसार पसारको लागि भयो, खाद्यान्नको लागि भयो, तरकारीहरू बेच्नको लागि भयो, सबै काममा उपयुक्त हुने गाडी हो सर।
हजुर हजुर।
एउटा मान्छे बोकेर चाहिँ हिँड्ने मिल्दैन पछाडि, यसमा सामान बोकेर जति बोकेर हिँड्ने हुन्छ सर।
ए हजुर। ए कति राख्नुभयो सर यसको?
यसको 2016 मोडलको मेगाएसको हजुरको 8,50,000 राखेको छ,
ए 16 मोडलकै 8,75,000मै आयो है सर।
50,000 आयो आयो हजुर।
जस्तै यहाँ चाहिँ एकदम सस्तो गाडी छ भनेर मैले सुनेको थिएँ है सर, कुन चाहिँ सर हाम्रो सस्तो गाडी चाहिँ?
सस्तो गाडी अब यो 2001 मोडलको टाटा मोबाइल हो सर यो।
2001 भनेपछि दौडिन्छ त सर यो?
दौडिन्छ सर, यस्तै गाडी इटहरी धरान हजुरको धनगढी पुगेका छन्, मजाले चल्छन्।
हजुर सर।
यसमा त हजुरको देख्दा मात्र यस्तो एकदम बलियो गाडी हो सर यो।
ए
2001 मोडेलको गाडी आयो सर यो 2,75,000मा
2,75,000मै आयो सर यो।
आयो।
अलिकति यो चाहिँ अलिकति रङसङ गएको छ, यसलाई चाहिँ के छ बन्छ सर यो?
यसको अलिअलि रङ उकिएको हो, तर एक कोट रङै गरे नि 10,000मा रङ हुन्छ, यो ठुलो समस्या छैन।
हजुर, भन्नाले गरिखाने गाडीलाई त खासै त्यति चाहिँ उता चाहिएन, जे होस् कुद्न चाहिँ पर्यो,
मेन छैन, कुद्छ कुद्छ सर यो, अहिले तेल हालेर हिँडे पनि दिल्ली गयो भने पुग्छ सर यो मजाले।
मजाले पुग्छ। इन्जिन एकदम राम्रो छ है सर यसको?
इन्जिन एकदम राम्रो, टायर हजुरको यहीँ देखिन्छ नयाँ छन्।
हजुर।
अब यो बाहिर मात्र हो त अलिअलि रङ कोरेर के हुन्न, रङै गर्नु पऱ्यो भने 10,000मा रङ हुन्छ यो।
ए हजुर, त्यस्तै गरी फेरि उहाँलाई चाहिँ फेरि अलिकति भन्दा चाहिँ महँगो बजेटको किन्छु भनेर तपाईँलाई केही ल्याएर दियो भने हजुरले चाहिँ एक्सचेन्ज गरिदिनुहुन्छ त सर यो?
गरिदिन्छु सर, अर्को ठुलो ल्याएर चाहिँ सानो लानु पऱ्यो भने एक्सचेन्जमा गरिदिन्छु।
त्यसो लागि कुनै टेन्सन लिनु परेन, त्यसो लागि ढुक्क भएर आयो हुन्छ भामरीमा।
छैन छैन हजुरको, ढुक्क भएर आयो हुन्छ हजुर।
त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ है, कुन चाहिँ छ सर यो?
यो टाटा सुमो जिप भन्छ सर यसलाई, टाटा सुमो जिप भन्छन् हजुरको।
हजुर,
जस्तै अब सस्तो जिप चाहियो 10-15 लाखको भनेर खोज्छन् नि, त्यो परेन। अहिले त हजुरको यो 4,50,000मै आयो।
ए यो चाहिँ मान्छे बोक्ने जिप सर यो?
मान्छे बोक्ने 10जना बोकेर फ्यामिली टुरमा गए नि भयो, जस्तै एउटा ड्राइभर राखेर अथवा भाडामा लाएर चलाइ खान पनि भयो।
हजुर हजुर सर,
दिनमा 5-6 हजार मजाले आम्दानी गर्ने गाडी 4,75,000मै आयो सर यो।
हजुर सर। ए अघिसम्म हामीले चाहिँ मान्छे बोक्ने नभएर चाहिँ सामान बोक्ने चाहिँ गाडीहरू तपाईँले देखाउनु भनेपछि भामरी अटोमा चाहिँ मान्छे बोक्ने पनि पाउने रहेछ नि।
हो पाइयो पाइयो सर।
ए कति राख्नुभयो सर यो?
यसको यो 4,75,000 राखेको छ।
हजुर सर,
1979 मोडल हो, 2000 सिसी हुन्छ, 10जना बोकेर हजुरको अल नेपाल हिँड्छ जहाँ पनि।
हजुर सर, हजुर सर, हजुर सर। त्यस्तै गरी अर्को हामीले यहाँ देख्न सक्छौँ यसरी कुन भ्यान हो सर यो?
यो 2010 मोडलको मारुति कार्गो भ्यान हो सर।
ए कार्गो भ्यान है सर यो?
हजुर, यसमा चाहिँ हजुरको जस्तै फ्यामिली लिएर
हजुर
एकदम राम्रो छ सर। भित्र म्याट सेट हालेर मजाले फ्यामिली लिएर घुम्न गए पनि हुन्छ, जस्तै अब सामान लिएर बेच्ने हिँड्ने पनि हुन्छ।
हजुर सर, हजुर सर।
एकदम एकदम चलेको कार्गो भ्यान छ र जस्तै ढोका लगाएपछि चोरी हुने सम्भावना पनि भएन।
भएन सर।
अब कुनै अब यसमा चाहिँ हजुरको सिसावाला भएपछि सिसा फुटाएर पनि लान्छन्, यसमा त पुरै चारैतिर जाली भएको हुन्छ।
हजुर,
एकदम उपयुक्त आफ्नो युजको लागि। अब किराना पसलहरू भयो, जस्तै फलफुलहरू पसलको लागि एकदम उपयुक्त चलेको गाडी हो सर।
कति छ सर यसको चाहिँ प्राइस?
यसको 2010को गाडी हजुर 4 लाख।
4 लाखमा चाहिँ यो गाडी पनि तपाईँले दिन सक्नुहुन्छ। त्यसमा केही मिलाउनु त हुन्छ होला।
अब हाम्रो चाहिँ च्यानल हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छु सर म।
विशेष कुरा के के ध्यान दिनुपर्छ सर अब गाडी चाहिँ लिएर गएपछि?
यसमा हजुरको विशेष ध्यान दिनुपर्ने चाहिँ एकचोटि अब मोबिल पानीहरू चेक गर्ने, बिहान स्टार्ट गर्नुभन्दा अगाडि स्टार्ट गरेर 10-15 मिनट जति स्टार्टमै राख्ने, तल भएको मोबिलहरू माथि आउँछ, अनि ट्याक्कै स्टार्ट गरेपछि मोबिल पानी चेक गरेपछि हजुरको सर्लक्कै हिँड्ने सर, गाडी तताएर हिँड्नु पऱ्यो बिहान चाहिँ।
हजुर हजुर सर, हजुर हजुर हजुर। त्यही त विदेशमा बस्ने आएर चाहिँ गाडी किनेर लगेपछि ध्यानै नदिने भएर फेरि बिग्रियो भनेर धेरैले गुनासो गर्छन् होइन सर?
हजुर हजुर। गुनासोहरू आइरहेको छ, तर मैले यहाँ किनेको गाडीहरू चाहिँ म जे छ गाडी किन चलाउन जानेको छैन भने यसो यसो गर्नुपर्छ यस्तो भनेर म सिकाएर पठाइदिन्छु।
हजुर
अब हाम्रो ड्राइभिङ सेन्टर पनि छ, सिक्नु पऱ्यो भने अब एकचोटि चाहिँ चलाएर राम्रोसँग जानेर मात्र गाडी किन्नु होला भन्ने मेरो सुझाव छ सर।
हजुर सर, हजुर सर। त्यस्तै गरेर यो बाइक अरू हामीसँग कुनै गाडी छ त सर?
अरू हात्ती गाडी बोलेरोहरू पनि छन्।
हजुर सर,
अब कुन एकचोटि आउनुभन्दा अगाडि चाहिँ फोन गरेर आउनुभयो भने कुन गाडी चाहियो त्यही गाडी चाहिँ उपलब्ध गराउन सकिन्छ।
हजुर सर। भन्नाले जुनै पनि गाडी तपाईँले उपलब्ध गराइदिनुहुन्छ, त्यसको साथसाथै तपाईँले कुन कुन कामको पनि दिनुहुन्छ भन्छ नि सर?
काम चाहिँ अब हाम्रो पानी फ्याक्ट्री छ, जस्तै चौचौ बिस्कुटहरू छ, त्यो लगेर बेचेर चाहिँ हजुरको अब आफू चाहिँ फाइदा लिएर चाहिँ काम गर्न सकिन्छ सर।
हजुर सर, जुनै पनि काममा लिएर चाहिँ फाइदा गर्न सकिन्छ। दिनमा चाहिँ 2-4 हजार कमाउन गाह्रो छैन।
सकिन्छ सर, गाह्रो छैन सर, गाह्रो छैन। 2-4 हजार चाहिँ मजाले लिएर जान सकिन्छ, खट्नु पऱ्यो, काम गर्नु पऱ्यो, आम्दानी त अवश्य नै भइहाल्छ सर।
हजुर सर, हुन्छ सर, हजुरको समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सर।